ट्याकललाई पनि यहाँ फर्स्ट कन्ट्रोल अत्यन्तै राम्रो राज भुसालको ले अफ पनि गरेका छन् मिडफिल्डतर्फ सुजनको लागि। सुजन अझै पनि बल जित्ने प्रयासमा रहेका छन् भने उनको विरुद्धमा डिप्स पनि कम्प्लिट गरेनन् र सर्ट आफै अटेम्प्ट गरेका छन् जहाँ त्यति धेरै निर्मललाई। त्यसपछि सनम धिमाल, सनम निकै नै बाहेकको निकै नै राम्रो स्पटिङ रन रहेको छ। अभिषेक क्रस पनि दिएका छैनन् अहिलेसम्म। बागमतीको लागि यसपटक सनम धिमाल मिस गर्न पुगेका छन्। यो सृजन निर्मललाई खोज्नेछन्, पक्कै पनि निर्मल बल यहाँ भने मिसप्लेस पासमा फाइदा लिन सक्छन्। सनम धिमालसँग त्यो ड्रिब्लिङ क्षमता रहेको छ। सनम थ्रु हुन सक्छ, निर्मल बल डिनाइ गर्दै थ्रु बल पनि सनम धिमाल 1v1 मा फेरि पनि सनमको अर्को प्रहारलाई रोकेका छन् यहाँ। डिफेन्स पनि मौकाको फाइदा उठाउन सक्छन्, उत्कृष्ट सेभ पनि छ। सुजन कर्नर, सर्ट कर्नर रह्यो। राज भुसाल बाइलाइनबाट यो क्रस भुसालको लागि रहेको छ। राज 1v1 मा रहेका छन्। राज भुसाल यहाँ पनि फिनिस हुनेछ। ब्रेक थ्रु राज भुसालबाट। सुजन राज भुसाल अन साइड नै रहेका छन्। ब्रेसको लागि नजिक रहेका थिए सुरेश साडा, इम्पोर्टेन्ट टच लिए राज भुसाल। फर्स्ट टाइम नै डिफेन्ड गर्दैछन् भने रञ्जन पुनले नै लिएका थिए फ्री किक, तर सचुको स्ट्राइक रहेको स्विच प्ले डायगोनल बल र त्यसपछि राजीव स्विस मगर राजीवको सट रहेको थियो। अभिषेक उत्कृष्ट क्याप्टेनको यो पटकको कर्नर फार फ्ल्याङ्कमा ब्याक फ्लिक हेडर रहेको छ, तर त्यति धेरै खतरा पनि हुने छैन। सेटअप गरेका थिए, यसपटक अझ बेटर चान्स थियो उनको लागि। फर्स्ट हेडर रहेको छ भने यसपटक क्रस रहेको छ हेडरको लागि, तर वाइड आउट। फर्मर सातो बाटोका खेलाडी ए डिभिजन खेलिसकेको अनुभव रञ्जन पुनले देखाएका छन्। यहाँ इक्वलाइजर भेटेका छन्। यसपटक पनि कुनै पनि खेलाडीलाई हेडर हाई प्रेसमा एकदमै कन्फिडेन्सको साथमा खेलिरहेको छ अभिषेक। फर्स्ट हेडर यहाँबाट क्रस राम्रो पटक क्याप्टेनको फ्री किक रहेको थियो जुन समयमा निकै नै राम्रो सेभ गरेका छन् यहाँ गोलकिपरले। राम्रो।